साथ त दिन सक्ने भनेर रिपोर्ट चाहिँ क्लबमा गएँ, साथ दिनै गएको, तर म दलाली गर्न सक्दिनँ थिएँ। तिमीहरूभन्दा महान मान्छे छैन त, उनीहरू नै के हुन् भन्ने मलाई थाहा छैन नि त। तपाईँले एउटा अन्तर्वार्ता मलाई गर्नु, तपाईँ घर घेर्ने, त्यसो भने त घरबाट निस्किनु भएन। त्यसो गर्न पाइन्छ त? अदालती फैसला त सम्मान पो गर्नुपर्छ भन्ने डेमोक्रेटिक नर्म्स हो। यो त रवि लामिछाने देख्नै सक्दैन भन्छन्। अब यस्ताको पछाडि लागेर त पारै लाग्दैन नि। रवि लामिछाने विरुद्ध चाहिँ वकालत गरिस् भनेर चाहिँ दिनेश त्रिपाठीलाई कुट्छन्। गोर्खाको चालचलनै ठिक छैन नि। आदर्शका लागि हिँडेका हो भनेदेखि तिमीहरू ज्यान मारालाई वकालत गर्न पाउँदैनौ। रेपिस्टलाई पनि बोकेर हिँड्छन्, बहुविवाहलाई पनि बोकेर हिँड्छन्। ज्यान मारेकै होइन भन्नु पर्यो। दुनियाँको छेउमा ज्यान मारिरहेछ, उसले केही गरेकै छैन श्रीमान, मेरो पक्ष एकदम यिनीहरू यसो गरी गरिकन मेरो मोक्कलले केही पनि गरेको छैन भन्छन्। अनि ज्यान मारेको वकालत गरेर हिँड्ने, सानो एउटा स्वार्थको लागि यो देशको नागरिकतै त्याग्ने भने त गजब भयो नि त, हल्का कुरा होइन नि त्यो। अब आफूले चाहिँ जे गरे नि हुन्छ भने गुरुकै पनि कमजोरी छ भने देखाइदिनु पर्छ अरे। गाली गर्ने भने मलाई नै पनि भन्छन् नि कतिपय कमैयाहरू बाटामा भेट्छु मैले, तपाईँ खुब गाली गर्नुहुन्छ भन्छन्। चिच्याउनु हुन्छ। एउटा अस्ति हरामी एउटा वकिल भेला पऱ्यो, निकै चिच्याउनु हुन्छ। अलि त बोल्यो वकिल बोलेको, यसको त के दबाई छ र? वकिलले त उनीहरूले त चाहिँ सभ्य बोल्नुपर्छ, भद्र हुनुपर्छ, विपक्षलाई पनि सम्मान गर्नुपर्छ। तँलाई बोल्न पनि आउँदो रहेछ, कसरी वकिल भाइ भन्ने मैले। अर्को चाहिँ यसो डेढ आँखाले हेर्दै थियो। अब गोर्खाको यस्तो हुन्छ बुद्धि, यसबाट पार लाग्दैन। अनि यस्तालाई पैसा खन्याएको खनै भन हामी भन्न सक्छौँ? त्यहाँ पनि नहुने यहाँ पनि नहुने, आफ्नै देशलाई बनाउने हो के, आफ्नै पसिना बगाउने हो, आफ्नै खुट्टामा उभिने हो, यी रोजगारी सिर्जना गर्ने हो।
हजुर
अमेरिका समेरिका गोली मार अर्का देशमा गएर अर्काले दिएको दान दातव्य खाएर पनि उही घर ज्वाइँ बसेर ससुरालले दिएर पनि जीवन बन्छ भन्ने कल्पना गरेर फसिँदैन। कस्तो इज्जत छ समाजमा, सबैभन्दा गए गुज्रेको मान्छे घर ज्वाइँ भन्ने हुन्छ होइन?
हजुर हो।
अनि त्यो किन त्यस्तो भयो त? अब दुर्गा प्रसाईले गर्न सक्दा यही देश महान छ त गाँठे होइन भने पुर्खाले यत्रो रगत बगाएर यो देश किन जोड्नु पर्थ्यो? यदि हामीलाई अमेरिका प्यारो लाग्ने हो भने एउटा पसल खोले भइगयो, झगडा दलाली गरे पनि भइगयो, केही नभए पनि। सम्झी बाडुली भनेको यही हो, विचार अर्को हुनै सक्दैन भन्नुपर्ने। त्यो त दलालले मात्रै भन्छ नि, त्यो म गर्न सक्दिनँ थिएँ। उनीहरूलाई चित्तै बुझेन, जय जयकार क्या यिनीहरू त, कि भयो कि भएन, त्यस्तो कहाँ हुन्छ? हात्तीबारामा खबरदार कोही त्यहाँ जाला, यो बाहुनको षड्यन्त्र हो, तिमीहरू पनि उइट्याङका मलाई हो, कतै माल खाने हिसाब त होइन, यो भाइ हो पाउने एकातिर छन्, नपाउने अर्कातिर छन्। सरकार गोली चलाएर भए पनि बनाउने, अर्को पक्ष खाँबा उखेलेर भए पनि बनाउन नदिने, त अतिवाद हाबी भयो। मिनबहादुरको यो बालुवाटारको कुरा मुख्य योजनाकार मिनबहादुर बालले मुख्य योजनाकार हो त, सबैलाई थाहा छ त। सुवर्णको जग्गा दिनु भनेर तोको लगाइदिए कृष्णप्रसाद भट्टराई हुन्। पैसा चाहियो मिनबहादुरलाई बेचे कुरा यति हो नि त, अनि योजनाकार हो नि त मिनबहादुर। साहुले पनि मान्छेलाई पैसा दिन्छ, त्यति पनि थाहा रहन्छ यिनीहरूलाई। साहुले मान्छेलाई पैसा दिन्छ, हो उनीहरूले स्वार्थ पऱ्यो भने कमिसनका लागि जे पनि दिन्छन्, त्यो कुरा हो। ओहो केपी ओली प्रचण्ड बोल्नै सकेर चियाको कफको तुफान हुन्छ त्यो, त्यसको केही अर्थ हुँदैन। गहिरो श्रद्धाञ्जली छ, तिमीहरूको नर्कमा बास हो, छटपटिएर यहीँ मर्नु पर्यो, स्वर्गमा जान नपाइस्, यस्तालाई नठोकिकन हुन्छ त? यो अमानवीय र परपीडक होइन यो, यस्तो गर्न पाइन्छ? महेश पौडेल मर्यो टु गर्न पाइन्छ? स्वागत नेपाल मर्यो, अनि त्यो नियन्त्रण नगरी भयो त त्यो, अनि यहाँ नियन्त्रण नगरी भयो त? हामी सोसियल मिडिया पक्षधर हौँ, लेकिन यस्तो गर्न पाइन्छ त? मदन कृष्ण र हरिवंश भन्नेले मात्रै 2 करोड बजाएको भन्ने आज आइरहेछ यहाँ, सेलिब्रिटी भएर हिँडिरहेछन्।
हो वरिष्ठ।
को अमेरिका गयो, कसले भिसा पायो, कसले भिसा पाएन, कसले के गर्यो, यो मात्रै छ त। अनि यहाँ एकपल्ट अमेरिकाको भ्रमण गर्दा के हुने, नगर्दा के हुने? अमेरिकाले चाहिँ हामीलाई चाहिँ इज्जत साथ व्यवहार गर्नु नपर्ने? ए यस्ता जावा कुरा गरेर गाँठे न्याय खोजेको हो कि प्रचण्डको जय जयकार गर्न खोजेको हो? यो यस्तो नगरौँ अब हामीले। केपी ओलीको मुखबाट विद्या भण्डारीमाथि जथाभावी अनर्गल भनेर प्रतिपक्ष नेता शेरबहादुरलाई हप्काउँदै गरेको एनिमेसन पनि हामीले सुन्यौँ। त्यस्तो गर्न पाइन्छ भनेको नि, के फाइदा भयो त भनेको नि? आफ्नो लोग्नेले पनि कहिले आफूलाई बलात्कार त्यस्तो पनि त्यो सोच्छन् कसरी क्या मान्छेहरू? कस्तो न्याय प्रणाली हो यो देशको? के गरेको यो? म टिचिङ अस्पतालमा बनाइदिएको 52 करोडको बिल्डिङ त्यो भन्दैन गोर्खा, एमालेलाई किन दियो मात्रै भन्छ। एमालेलाई किन दियो भन्नेले भगवान कोइरालाले दिएको पनि त धन्यवाद त भनिदिनु पऱ्यो नि त। कस्तो मोटे महिषासुर रहेछ, लुगा पनि नसुहाउने लगाइरहेछ, कपाल पनि कोर्दैन, यो नुहाउँदैन कि क्या हो भन्दा पारै लागेर नि यताबाट त। प्रचण्ड र यो केपी ओलीको एकता भनौँ न, हामी दुईटा एउटै जहाजका दुईटा पाइलट हौँ भन्थे।
हजुर हो हो।
ल हेर त, यति झुट र निकृष्ट यिनीहरू मानिसहरू थिए, यिनीहरू एउटा जहाजमा बसेकै आश्चर्यको कुरा थियो, यति अमानवीय सोचाइ थियो उनीहरूको। बस अहिले लाइनमा आयो, यो चाहिँ सही लाइन हो, यो चाहिँ उनीहरूको वास्तविक पहिचान हो।
माओवादी अध्यक्ष।
प्रचण्डले ए जनयुद्ध भने गरिबका छोराछोरी, मगरको राज्य, मधेसीको राज्य भनेर बुरुक बुरुक उचाले। अब अहिले त मुकुङलुङ हुन्छ कि हुँदैन भनेर मान्छे ज्यान फार्दैछन्। हेर त ल, अब त हामीलाई पाथिभरा चाहियो भन्दा पनि गोली चल्न थाल्यो। प्रचण्डले यो गोली किन चलाएको सायद भनेको छैन अहिलेसम्म। त्यस कारणले मैले भने बोल्नु पर्नेमा एक शब्द नबोल्ने, नबोले पनि हुनेमा किन चिच्याउने हो बेकारमा? के सरोकार छ त? गरिएन त गरिएन। कमजोर मानसिकता भएका र एउटा वात काल्पनिक रूपमा अगाडि आएका नेताहरूले राजनीतिमा हात हालिसकेपछि यस्तो कुरा भएको। प्रधानमन्त्री भएको भए प्रश्न उठाउन पाइयो।
त्यही पनि अहिले आएर प्रश्न उठाउनु के अर्थ, त्यो सेटल भइसकेको कुरा हो। जहाँसम्म वीरेन्द्रको कुरा छ, त्यो वीरेन्द्रको पनि षड्यन्त्र होइन, स्वचालित हतियार अचानक पड्किन गई हुन गएको अकल्पनीय दुर्घटना भनेको छ। के गर्ने त, फेरि आयोग गठन गर्ने त प्रकाश दाहालको? त्यति बेर उनीहरूले पोस्टमार्टमै गरेका छैनन्, कुनै जाँच आयोगै गठन गरेका छैनन्, र बाबु एक शब्द पनि बोलेका छैनन्। हामीले यसलाई किन विषयवस्तु बनाउने, के अरे यसो भनेको हाम्रो राजकुमारलाई भनेर कुट्न आउलान् गुरिल्लाहरू फेरि बाटामा। किन यस्तो कुरा गरिरहने, मैले छक्क पर्छु कि म गोर्खा यस्तो कुरामा किन लाग्छ, मैले बुझ्दै बुझिनँ। उनले र्याप गरे के गरे, आफ्नो औकात अनुसार मान्छेले गर्छन्, उनी र्यापर हुन् भन्ने सुन्थे। स्व अनुशासनबाट जानुपर्छ, हामी आफै अनुशासित हुनुपर्छ। सामाजिक सञ्जालको हरकत गलत छ भन्ने कुरा त हामी नै भन्छौँ। किन नेपाल बन्द गर्ने? उनीहरूको एक वर्गसँग असन्तुष्टि छ, 9वटा जिल्ला बन्द गरिदिने हुन्छ। त्यस्तो दुइटै कलाकारले 2 करोड बचाइदिए यदि त्यो सत्य हो भने जब 7 करोड कुन सा कुरा भयो। त आस्तिक भइजा भन्दा कोही आस्तिक भइहाल्ने कुरा नै हुँदैन मैले देख्दा, कोही नास्तिक भइहाल भन्दा कोही नास्तिक भइहाल्ने कुरा पनि हुँदैन। उनीहरूले धार्मिक शीर्षकमा त्यो खर्च इत्यादि गरे होला। यही वकिलले कहिले चाहिँ रवि लामिछानेको वकालत गर्छ, कहिले चाहिँ अफ्ताब आलमको वकालत गर्छ।
हो
अनि यिनीहरू चाहिँ म बौद्धिक मात्रै हो भनेपछि आफ्ना विषय राख्न पाइयो, म कलाकार मात्रै हुँ अरू केही होइन। यी डलरवालाहरू यहाँको कुरा गर्छन्, जर्मनीमा फ्ल्याट किन्छन्, अमेरिकाको नागरिकता लिन्छन्, छोराछोरी उतै राख्छन्, दोहोरो नागरिकता बोक्छन्।
हो
अनि यो अमेरिकी आदर्श अनुकूल छ त यो। अनि आस्तिक बढायो नास्तिक बढायो भनेर यहाँहरू चाहिँ फेरि त्यही अमेरिकालाई दुत्कार्ने एकदम एउटा नयाँ अभ्यास ल्याइराखेको छ ट्रम्पले। के पायो त ल त्यो तिनीहरूबाट पायो के? जस्तो म अहिले चाहिँ झापा जिल्ला गएँ, एउटै दुर्गा परसाईले दुईटा विद्यालयमा 2-2 करोडका चाहिँ विशाल बिल्डिङ बनाइदिएको रहेछ, त्यही उद्घाटन गर्न भनेर म गएको थिएँ। अमेरिकैबाट ल्याउनुपर्छ भन्ने त होइन रहेछ नि त, त्यहाँबाट घाँस काटेर यहाँ ल्याउने, अनि यहाँका हरामीले चाहिँ त्यो बेचेर गोरखपुर पुर्याइदिने हो भनेदेखि अनि हामीलाई बाँसबारीको मेसिन दिनुको के अर्थ भयो त? रवि लामिछानेका भक्तहरू उनीहरूलाई मन नपर्ने आँ पनि गर्नु हुँदैन भन्ने छ। केही कुरा राम्रो छ भने ठिकै छ भन्नु पर्यो, केही कुरा नराम्रो छ भनेदेखि यो भएन सुधारेर अगाडि आऊ भन्नु पर्यो। विन विन भनेको त्यही हो। अवरोध हाल्न पाइँदैन भन्ने न्यायको बुझाइ छ क्या।
हो।
हामी बोलिदिइरहेछौँ त बाबा यो प्रतिशोध हो, यो नगर हामी भनिरहेछौँ, उनीहरू नै उफ्रे भने त यो न्यायिक हस्तक्षेप भयो, न्यायको मानहानि भयो भन्छन्, फेरि अर्को मुद्दा लाग्छ। हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रता गर्नु, मिसिल झिकाउनु भन्छ, खाइदिन्छ 50 वर्ष। त्यो त कल्पनै गरेको छैन। अब रवि लामिछानेको यो प्रतिशोध भएको हुनाले जे पनि हुनसक्छ। उनीहरूलाई के भयो, छोडिदिए एकपल्ट, एउटा अदालतले छोड भन्छ, अर्कोले थुनिदिन्छ। हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु भनिदिन्छ, गर्दा गर्दै 5 वर्ष लाग्न पनि सक्छ। नेपालको अदालत प्रक्रियामुखी भइदियो क्या। रवि लामिछानेको जय जयकार, प्रचण्डले विशेष सम्बोधन, अरू के छ?
विशेष सम्बन्ध।
तर नेपाली जनताको कुरा त्यहाँ आउँदैन, ग्यारेन्टी जस्तै छ। अनि यो सरकारको ठाउँमा ऊ सरकार मिल्केको ठाउँमा तिल्के आएर के हुन्छ? तेरा दरबारको कुरा आउने बित्तिकै गिरिबन्धुको कुरा गर्न थाले त।
डाक्टर साहब स्वागत छ यसलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डका एक्ला छोरा प्रकाश दाहालको 2074 साल मङ्सिर 2 गते अकस्मात निधन भएको विषयमा अहिले आएर त्यो विषय बल्झिएको छ। छानबिन समिति भएर त्यसको वास्तविक तथ्य सत्य तथ्य पनि बाहिर आएन र विषय के आएको छ भने प्रकाश दाहालको निधन चाहिँ भारतको चाहिँ डिजाइनमा भएको हो। तत्कालीन समयमा वाम गठबन्धन तोड्नको लागि भारतका रका प्रतिनिधिको दबाब थियो, बेडमै गएको थाहा होला नि भनेर त्यहाँका रका प्रतिनिधिले भने भन्ने विषय अहिले एउटा भिडियो मार्फत एउटा टेलिभिजनको रिपोर्टमा आएको छ। यो के होला डाक्टर साहब?
त्यो अब काल्पनिक कुरा हो, नेपालीहरू त्यस्तोमा रमाउँछन्। वीरेन्द्रको हत्यामा त्यही भन्छन्, मदन भण्डारीको दुर्घटनामा त्यही भन्छन्, प्रकाश दाहालकोमा त्यही भन्छन्। यस्तो काल्पनिक कुरामा नेपालीहरू रमाउँछन् भन्ने थाहा भयो कि क्या हो बजारुहरूलाई। अनि यो बजार हल्ला सिर्जना गरेर अब भ्युज बटुल्न खोजेको हो कि के हो, यसको केही अर्थ छैन कि। यस्तो कुरामा लाग्नु नै मैले देख्दा अर्थ बन्दैन।
तर पोस्टमार्टम पनि गरिन तत्कालीन समयमा, अहिलेसम्म के?
तत्कालीन समयमा पोस्टमार्टम गरिएन त अहिले त्यसको के सरोकार छ त? गरिएन त गरिएन, अब त्यो नगर्ने उनीहरू हुन्। अनि अब अहिले चाहिँ अरू कसैले त्यसलाई बजार गर्नुको के अर्थ हुन्छ?
तर मदन भण्डारीदेखि दरबार हत्याकाण्डदेखि प्रकाश दाहालको निधनसम्म चाहिँ सबै कुराहरू रहस्यकै गर्भमा छन् डाक्टर साहब, सबै कुराहरू बाहिर सत्य तथ्य बाहिर आइराखेका छैन।
होइन, जुन जुन रहस्यमा छ त्यसलाई पो विषय बनाउनु पर्नेमा यो काल्पनिक, जस्तो माओवादीले भारतमा बसेर जनयुद्ध गर्यो होइन, भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ? हिम्मत छ भने त्यसमा चाहिँ खोजी नीति गरौँ न, त्यसमा चाहिँ मौनता साध्ने। अनि एउटा कता को मऱ्यो को बाँच्यो भन्नेलाई अहिले आएर रिपोर्ट बनाउनुको अर्थ हुन्छ? सबै प्रायोजित हो, यसको केही अर्थ छैन त्यो।
यो प्रायोजित हो डाक्टर साहब?
होइन, यो के अर्थ छ त भने नि त। अब अहिले आएर समयमा नबोल्ने, बोल्नुपर्नेमा नबोल्ने, अब त्यत्रो राजतन्त्रको चाहिँ टोक्री उठ्यो त केही भएन भने त्यो त राजतन्त्र भनेको त 1 लाख सेनाको कमान्डर इन चिफ हो नि। आफ्नो परमाधिपतिको ज्यान जाँदाखेरि कसैले यो के हो भन्नु पर्दैन, त्यो त केही भएन भने प्रकाश दाहाल भन्ने कुरा के हो र? त्यो बेकार कुरा हो कि, यस्तो कुरामा लाग्नु हुँदैन हामीले।
तर भारतको डिजाइनमा जनयुद्ध भयो भनिन्छ। अहिले पनि माओवादी अध्यक्ष प्रचण्ड भारतको लागि कम्फर्टेबल सरकारदेखि लिएर आएर भारतसँग मैले विशिष्ट स्थान अथवा सम्बन्ध उचाइमा पुर्याएको थिएँ भन्नेदेखि लिएर आएर यहाँसम्म आइपुग्दा पनि प्रकाश दाहालको निधन पनि भारतकै डिजाइनमा भएको छ भनेर चाहिँ सोच्न योग्य अथवा सोच्न बाध्य बनाएको विषय त छ।
होइन, त्यसै त्यो कमजोर मानसिकताहरूलाई सोच्न बाध्य बनाउँछ होला। तर यहाँ जम्मै जस्तो महेन्द्रको मृत्यु भयो त्यसमा पनि षड्यन्त्र नै देखियो होइन। त्यसपछि वीरेन्द्र वंशविनाशको कुरा मैले गरिहालेँ, त्यसलाई पनि र सिआइए मिलेर नै भनेको भनेर गरेको, मिलेर गरेको भनियो। मदन भण्डारीको कुरा मैले अघि भनिहालेँ। अब अहिले यहाँ प्रकाश दाहालको कुरा, यो सबै यो के यस्तो कुरामा किन लाग्छ गोर्खा, मैले बुझिनँ के हुन्छ यस्तो कुराबाट।
त्यो त यस्ता विषयहरू धेरै पछि आउँछन् फेरि।
यसको केही काम छैन, यसको यो बेकारमा केही मार्केट नपाएर एउटा खुराक नपाएर प्रोपेगेन्डा गरे हो कि, यसको केही अर्थ छैन। अब यो समयमा होइन, अब त्यति बेर प्रचण्ड चाहिँ शक्तिमै थिए, अब उनले चाहिँ पोस्टमार्टमसँग नगर्ने, त्यसको जाँचबुझ गरौँ भनेर चाहिँ कमिटी पनि नबनाउने, केही पनि नबनाउने, अनि अहिले आएर चाहिँ बेकारमा प्रोपेगेन्डा गर्नुको के अर्थ हुन्छ?
हो। भनेपछि यो विषयमा बहस गर्नु पनि आवश्यक छैन डाक्टर साहब त्यसो भए।
ल किन गर्ने भने नि, प्रकाश दाहाल भनेको त्यत्रो के हो होइन? खालि यहाँ त छोरो भएपछि बाबु भएपछि छोरो भइहाल्ने, लोग्ने भएपछि स्वास्नी भइहाल्ने, यस्तो हुने हुनाले नै यो भयो, नत्र सबै मान्छे औकातबाट अगाडि जानुपर्ने हो नि त। दुनियाँका अरूका पनि त छोराहरू छन् नि त, माओ सेतुङको छोरो थिए होला, देङ सियाओपिङका छोराछोरीहरू थिए होला होइन, अरूका पनि त ठुल्ठुला छोराछोरीहरू थिए। तर यो साउथ एसियामा चाहिँ के भने नेहरू भएपछि इन्दिरा हुनै पर्ने, अनि बेनजिर के अरे जुल्फिकर भएपछि बेनजिर हुनै पर्ने, अनि उता शेख मुजिब भएपछि हसिना वाजेद हुनै पर्ने, ली कुवान भएपछि उनको छोरो हुनै पर्ने खालको जुन एउटा मेन्टालिटी जापानमा त यस्तो देखिँदैन, युकेमा पनि अलमोस्ट यस्तो देखिँदैन, अमेरिकामा पनि त्यति साह्रो देखिँदैन। हुन त त्यहाँ पनि इलिट क्लासको चाहिँ प्रभुत्व हुन्छ भन्ने सुनिन्छ। ट्रम्पको छोरो नाम जपिरहेको हुन्छ नि यहाँका कमैयाहरू।
हजुर।
त्यो कमजोर मानसिकता भएका र एउटा वात काल्पनिक रूपमा अगाडि आएका नेताहरूले राजनीतिमा हात हालिसकेपछि यस्तो कुरा भएको। अब यहाँ पनि अब झलनाथको छोरो भन्छन् होइन, युवा सङ्घको केन्द्रीय सदस्य त्यति जन्मिने बित्तिकै बनाइदिइहाल्छन्। त्यो मानसिकताको उपज हो क्या यो,
हजुर। डाक्टर साहब, अब धेरै कुराहरू नेपालको चाहिँ राजनीतिक इतिहासमा हेर्नु भने हत्याकाण्डहरू त भएका छन्, तर पनि छानबिन समिति बनेको छ, वास्तविक सत्य तथ्य के हो बाहिर आएको छैन। अब मदन भण्डारीकै कुरा गर्ने भने उहाँकै श्रीमती राष्ट्रपति हुनुभयो, तर पनि उहाँको पनि स्वाभाविक दुर्घटना हो कि रहस्यमय हत्या हो कि के हो भन्ने कुरा बाहिर आइराखेको छैन। दरबार हत्याकाण्डको त्यस्तै छ। प्रकाश दाहालको विषय अहिले बल्ल आउँदैछ मिडियामा, यो चाहिँ के होला नि?
होइन। यो सब चाहिँ
अब कसैले भारतको डिजाइनमा भएको भन्छन्, कसैले पश्चिमाहरूको डिजाइनमा भएको भन्छन्।
अब यो जस्तो बुझाइमा रहेको कमजोरीले पनि यस्तो हुन्छ क्या। जस्तो विद्या भण्डारीले यो जाँचबुझ किन नगरेको भन्छन्। नेपालमा राष्ट्रपतिको स्थान भनेको संवैधानिक हुन्छ, उसले केही कुरा आदेशै दिन सक्दैन। विद्या भण्डारीले किन जाँचबुझ नगरेको, राष्ट्रपति भएर लोग्नेको किन जाँच यस्तो भन्छन् क्या। यसको के अर्थ छ भने नि, राष्ट्रपतिले त कुनै पनि आदेश दिन पाउँदैन नि नेपालमा, कार्यकारी राष्ट्रपति हो र त्यो। यो भनाइ नै गलत छ। कार्यकारी प्रधानमन्त्री भएको भए प्रश्न उठाउन पाइयो, त्यही पनि अहिले आएर प्रश्न उठाउनु के अर्थ, त्यो सेटल भइसकेको कुरा हो। सेटल भए अनुसार एमालेकै प्रस्तावमा गठित जुन राणा आयोग थियो, त्यो राणा आयोगले चाहिँ यो दुर्घटना हो, यसमा कुनै पनि किसिमको षड्यन्त्रको सम्भावना आयोग अस्वीकार गर्छ भनेर प्रतिवेदन बुझाइएको छ। त्यो भाइले पढेको पनि छैन होला। एक त पढाइको कमीले पनि यस्तो बनाइरहेको छ हामीलाई। यो कुरो काल्पनिक हो यो। अब जहाँसम्म वीरेन्द्रको कुरा छ, त्यो वीरेन्द्रको पनि त्यो षड्यन्त्र होइन, स्वचालित हतियार अचानक पड्किन गई हुन गएको अकल्पनीय दुर्घटना भनेको छ।
हजुर।
त्यति नै बेर उठाउने हो नि आवाज। स्वचालित हतियार अकल्पनीय के अरे स्वचालित हतियार कसरी अचानक पड्किएर अकल्पनीय दुर्घटना हुनसक्छ, त्यति बेर पो प्रश्न उठाउनुपर्छ, त्यस्तो हुनै सक्दैन।
तत्कालीन समयमा त विषय नआउने, पछि आएर यस्ता विषयहरू आइरहेका
बस प्रोपोगेन्डा हो त्यो। त्यसको के अर्थ छ? जस्तो अहिले लो के गर्ने त, फेरि आयोग गठन गर्ने त प्रकाश दाहालको?
छन्।
त्यति बेर उनीहरूले पोस्टमार्टमै गरेका छैनन्, कुनै जाँच आयोगै गठन गरेका छैनन् र चरित्र हत्या गरेका छन्। कसैले जाँड खाएर मरेको भनेका छन्, कसैले अहिले भाइले भनेअनुसार रको धाक धम्कीको कुरा आयो, उनका बाबु एक शब्द पनि बोलेका छैनन्। हामीले यसलाई किन विषयवस्तु बनाउने? के अरे यसो भनेको हाम्रो राजकुमारलाई भनेर कुट्न आउलान् गुरिल्लाहरू फेरि बाटामा। किन यस्तो कुरा गरिरहने? मैले छक्क पर्छु कि म गोर्खा यस्तो कुरामा किन लाग्छ, मैले बुझ्दै बुझिनँ।
डाक्टर साहब, त्यसो भए बालेन शाहको कुरा गरौँ त। बालेन शाहको पुरानो गीत अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जाल विधेयकप्रति बालेनको असन्तुष्टि भन्दै उनले गीतमा मलाई बोल्न दे सरकार भन्ने विषय रहेको, शब्द रहेको छ। गरिबीको चमेली बोल्दिने कोही छैन र बोल्न दे सरकार भन्ने उनले र्याप मार्फत त्यो गीत गाएका छन्। डाक्टर साहब, यो बालेन शाहको यो गीतले अहिलेको यो सामाजिक सञ्जाल विधेयकप्रति ठुलो चाहिँ धक्का पुर्याएको छ, व्यङ्ग्य गरेको छ, कसरी बुझ्ने?
अब व्यङ्ग्य त गर्न पाइयो, तर व्यङ्ग्य मात्रै गरेर समाधान त हुँदैन। अब सामाजिक सञ्जाल विधेयक, भूमि सम्बन्धी विधेयक लगायतका जुन अध्यादेशीय विधेयकहरू छन् त्यसमा नेपाली जनमानस असन्तुष्ट छ, त्यो कुरा प्रष्ट हो। त्यसको एउटा रूप चाहिँ बालेन शाहका अभिव्यक्तिहरू होलान्। उनले र्याप गरे के गरे आफ्नो औकात अनुसार मान्छेले गर्छन्, उनी र्यापर हुन् भन्ने सुन्थे, त्यो अनुसार उनले र्यापलाई अगाडि सारेको होला, त्यसमा मलाई केही पनि भन्नु छैन। मुख्य कुरा चाहिँ अध्यादेशबाट जुन शासन गर्ने ओलीको जुन मनसाय छ त्यसमा नेपाली जनता असन्तुष्ट छन् र सामाजिक सञ्जाल सम्बन्धमा पनि उनले ज्यादती गर्न खोजेका छन् भन्ने सुनिन्छ र मान्छेले के भनेको पनि सुनिन्छ भने जुन अभिव्यक्तिका लागि यिनीहरूले आजको व्यवस्था ल्याए, यही व्यवस्था मार्फत अभिव्यक्तिको माथि चाबी लाउन खोजियो भन्दैछन्। अब यसको फल त उनीहरूले नै भुक्तान गर्छन् होला। मेरो भन्नु चाहिँ के छ भने भविष्यमा कहिल्यै पनि उनीहरूले अभिव्यक्ति बारेमा आवाज उठाउन नपाउने भए कुनै अर्को सरकार भोलि शक्तिशाली सरकार आयो भने त यिनीहरूको मुखमा पनि त चाबी लगाइदिँदो हो नि। त्यसकारण अभिव्यक्ति र वाक स्वतन्त्रता, मान्छेका हिँडुल गर्न पाउने स्वतन्त्रता, सङ्गठित हुन पाउने विचारको स्वतन्त्रतामा चाहिँ लोकतन्त्रले कहिले पनि रोकटोक लगाउनु उचित हुँदैन। स्व अनुशासनबाट जानुपर्छ, हामी आफै अनुशासित हुनुपर्छ। सामाजिक सञ्जालको हरकत गलत छ भन्ने कुरा त हामी नै भन्छौँ। मैले त व्यक्तिगत कुरा गर्ने पनि सुरुदेखि यो किसिमको व्यवहार हामी नगरौँ भनिआएकै हौँ। साथीहरूले त्यो कुरा मान्दैनन्। हिजो मात्रै तपाईँले, आज मात्रै मैले देखिरहेको थिएँ, रवि लामिछानेलाई फसाउनेहरूको एउटा सूची छ, केपीदेखि तल चाहिँ यो दारीवाल वकिलको नाम के अरे, तपाईँहरूले अन्तर्वार्ता लिइरहने
ए हाम्रो भट्टराई।
भट्टराईसम्मका चाहिँ कमसेकम 12-15 जना 18 जना मान्छेको फोटो त्यहाँ राखेर चाहिँ टुँ गरिएको छ। त्यो त गर्न पाइँदैन। गहिरो श्रद्धाञ्जली छ, तिमीहरूको नर्कमा बास होस्, छटपटिएर यहीँ मर्नु परोस्, स्वर्गमा जान नपाइस्, यस्तालाई नठोकिकन हुन्छ त? यो अमानवीय र परपीडक होइन यो। यस्तो गर्न पाइन्छ? अब यहाँबाट चाहिँ सामाजिक सञ्जालमाथि नियन्त्रणको अवधारणा लिएर आइरहेछ सरकारले। अब तपाईँ कसलाई के भन्नुहुन्छ ल? यस्तो गर्न पाइन्छ? तपाईँ यहीँ जिउँदै हुनुहुन्छ, महेश पौडेल मऱ्यो टुँ गर्न पाइन्छ? त गरिरहेछन् यिनीहरूले त। स्वागत नेपाल मऱ्यो, अर्को कुन चाहिँ केपी ओली मऱ्यो,
प्रधानमन्त्रीसम्मलाई अस्वस्थ भएको बेलामा प्रधानमन्त्रीको चाहिँ अब विषय आयो।
अनि त्यो नियन्त्रण नगरी भयो त त्यो। त्यसकारण अझै पनि म चाहिँ के भन्छु भने हामी स्व अनुशासित हौँ। यो पछिल्लो उदाहरण जो मैले रवि लामिछानेवाला भने, त्यहाँ प्रधानमन्त्री लगायत तल त्यो भट्टराईसम्म आउँदाखेरि 18 जनालाई जिउँदै मारिएको छ र नर्कवास होस् भनिएको छ। अनि यहाँ नियन्त्रण नगरी भयो त? हामी सोसियल मिडिया पक्षधर हौँ, लेकिन यस्तो गर्न पाइन्छ त? हो, यो कारणले मैले भनेको कि हामी गलत बाटोमा हिँडिरहेका छौँ। काहीँ पनि केही पनि चित्त नबुझ्ने कुटपिट गर्ने, कालो मोसो लगाउने, ट्र्याक्टर जलाइदिने, नेपाल बन्द गर्ने।
हजुर हो।
किन नेपाल बन्द गर्ने? उनीहरूको एक वर्गसँग असन्तुष्टि छ, 9वटा जिल्ला बन्द गरिदिने हुन्छ त्यस्तो? सुत्केरी उहाँ छटपटाएर ए मलाई अनेक किसिमको यहाँ खबर आइरहेको हुन्छ। अझ त यहाँ मलाई एउटा त ऊ नै आइरहेको थियो, यो जुन यो वीर हस्पिटलमा
हजुर
मरेको त्यो के नन्दमाया के भन्ने छ तिनीहरूलाई, त्यो हो कृष्णप्रसाद अधिकारी प्रकरणमा चाहिँ आवाज उठाइदिनु पर्यो, नन्दमाया अधिकारीको आवाज उठाइदिनु पर्यो।
हो हो। कृष्णप्रसाद अधिकारी, नन्दमाया अधिकारी।
उनीहरूको लास चाहिँ कहिले उठ्ने हो, उनीहरूले न्याय कहिले पाउने हुन् बोलिदिनु पर्यो भनेर चाहिँ मलाई यहाँ एउटा लामो खबर पनि आइरहेको थियो। अब यिनीहरूले कहिले न्याय पाउने त, त्यतातिर चाहिँ कहिले नजाने।
हजुर।
अनि काल्पनिक कुरामा नमस्कार, अर्कै रहेछ यो त फेरि। अब यस्ता यस्ता समस्याहरूमा चाहिँ ध्यान छैन, अनि खालि काल्पनिक कुरा, नहुने कुरा, चरित्र हत्याको कुरा। ल यहाँ आउने जस्तो देखिन्छ। अब
हेरौँ डाक्टर साहब, केही छैन, सुनौ कुरौँ।
उहाँले नन्दमायाले उहाँले भन्नाले कहिले अधिकार पाउनु छ, यो राज्यले उहाँको माग सम्बोधन कहिले गर्छ, गङ्गामाया अधिकारीले न्याय कहिले पाउने, उहाँको श्रीमानको लास कहिले जलाउने, यो कुरा उठाइदिनु पर्यो डाक्टर साहब।
हजुर।
एकपटक नुरप्रसाद अधिकारीलाई पनि भेट्नुहोस् न, उहाँ अहिलेसम्म एक्लै लडिरहनु भएको छ, न उहाँलाई अहिलेसम्म कुनै अभियन्ताले सहयोग गरे, न नेता न बुद्धिजीवी वर्ग। हेर्नुहोस् त उहाँको समय कसरी बितिरहेको होला, एक्लै लडेर हिँडिरहनु भएको छ, उहाँलाई साथ समर्थन दिनुपर्छ जस्तो लाग्दैन डाक्टर साहेब, प्लिज उहाँको जायज बोलिदिनु पर्यो, यहाँलाई यो अनुरोध गरेँ प्लिज डाक्टर साहेब।
हजुर।
खोइ त मानव अधिकारवादीहरू कहाँ छन् त? त्यो युएसएडले यिनीहरूलाई चाहिँ त्यो हाम्रो मदन कृष्ण र हरिवंश भन्नेले मात्रै 2 करोड बजाएको भन्ने आज आइरहेछ यहाँ, सेलिब्रेटी भएर हिँडिरहेछन् उनीहरू।
हो, वरिष्ठ कलाकार भनिन्छ उहाँहरूलाई नेपालको।
अनि त निटिग्रिटीमा त हामी गएकै छैनौँ, कसैलाई सिद्ध्याउने, कसैलाई बनाउने, कसैलाई के गर्ने, को अमेरिका गयो, कसले भिसा पायो, कसले भिसा पाएन, कसले के गर्यो, यो मात्रै छ त। अनि यहाँ एकपल्ट अमेरिकाको भ्रमण गर्दा के हुने, नगर्दा के हुने, अमेरिकाले चाहिँ हामीलाई चाहिँ इज्जत साथ व्यवहार गर्नु नपर्ने, उनीहरूलाई चाहिँ कुनै कानुन नलाग्ने, नियम नलाग्ने, त्यतातिर एक दिन पनि छलफल छैन। अनि यो प्रकाश दाहालको हत्या षड्यन्त्र हो कि के हो? किन विद्या भण्डारीले आफ्नो लोग्नेको जाँचबुझ गर्न मानिनन्? ए यस्ता जावा कुरा गरेर गाँठे, यस्तो होइन। हामी चाहिँ तत्त्व कुरामा आउनु पर्यो। किन नन्दमायाको लास नउठेको चाहिँ नभन्ने? नन्दमाया होइन कुन चाहिँ के हो त्यो, यो कृष्ण प्रसादको अधिकारीको लास किन नउठेको चाहिँ नभन्ने, नन्दमायाले कहिले न्याय पाउँछ, नुरप्रसाद अधिकारीको के हुन्छ चाहिँ नभन्ने।
प्रसाद अधिकारी हो।
प्रकाशै दाहाल चाहियो। यो प्रकाश दाहालको न्याय खोजेको हो कि प्रचण्डको जय जयकार गर्न खोजेको हो? यो यस्तो नगरौँ अब हामीले, यसबाट केही पार लाग्दैन।
हजुर।
जय जयकार पनि गरियो, राजाको त्यत्रो 1 लाख सेनाले जय जयकार गरेर त बिचरा कुत्ता मरे जस्तो मर्नु पर्यो।
हजुर।
प्रकाश दाहाल हिसाब किताबको कुरा होइन, यता नलागौँ भयो, बेकार फेरि विवाद आउँछ। ए के हो भन्छ अर्को गुरिल्लाले फेरि हाल्छ घुच्चुकमा।
डाक्टर साहब, सामाजिक सञ्जाललाई नियन्त्रण गर्नु त ठिकै हो तपाईँले भनेअनुसार, तर नियन्त्रणको बहानामा फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल नै बन्द गराउन खोजिएको छ। जनताको आवाजसँग सरकार डराएको हो कि भन्ने कुरा छ। निरङ्कुशता विरुद्ध चुपचाप यो अमलले प्रवृत्तिका मिडियाहरू पनि त्यस्तै भए। अब बहाना पाएपछि सरकारले अब पुरै बन्द गर्ने त होइन भन्ने खालको यहाँ शङ्का पनि उब्जिएको छ।
होइन, नियन्त्रण गर्ने भन्ने मेरो कुरै होइन। म आफूलाई आफू नियन्त्रण गरोस् सरकारले कहाँ भनौँला। मेरो भने हामी स्वअनुशासित हुनुपर्छ र जुन अमानवीयता र उच्छृङ्खलता हामीबाट भइरहेछ नि त, त्यसमा विचार गर्नु परेन भनेको नि। जस्तो त्यति बेर विद्या भण्डारी राष्ट्रपति थिइन्, केपी ओली प्रधानमन्त्री थिए, नाङ्गै बनाएर चाहिँ उनीहरूले स्कुटीमा राखेर डेटिङ गरेर नगरकोट पुर्याए।
हजुर।
यस्तो गर्न पाइन्छ? त्यो एनिमेसन तपाईँलाई सम्झना छैन होला, सदनमा नै केपी ओलीको मुखबाट विद्या भण्डारीमाथि जथाभावी अनर्गल भनेर प्रतिपक्ष नेता शेरबहादुरलाई हप्काउँदै गरेको एनिमेसन पनि हामीले सुन्यौँ। त्यस्तो गर्न पाइन्छ भनेको नि। मेरो नाम लिएर कुनै अर्काकी श्रीमती तपाईँले यसरी लानुभएको रहेछ हो भन्न पाइन्छ? मलाई त जे त होला। अनि त्यो विवाहिता महिलालाई असर गर्दैन। अहिले एकजना त्यो गायक लेडीले भनिरहेछ नि त, मलाई लोग्नेले धोका दियो, मैले धेरै दुःख पाएँ, जीवन रुखो भयो, हुँदाहुँदै पनि मेरो प्रेम हो त्यो, त्यसमाथि चाहिँ उसलाई गाली नगरिदिनु, जे भन्नु छ बरु मलाई भन्नु भनिरहेछ नि त।
हो। उसलाई गाली नगरिदिनु।
किनभने पीडा हुन्छ नि एकपल्टको, त्यो एकदम राम्रो पनि कुरा हो। जस्तो एकपल्ट माया गरियो, एकपल्ट हस्बेन्ड वाइफ भइयो, एकपल्ट माया प्रीति लिने दिने गरियो, अर्कोपल्ट त्यो कुरामा असमझदारी आयो भने पनि प्रेमिल जो जीवनहरू, सुखमय दाम्पत्य जीवनहरू हुन्छन् तिनलाई त मनमा सजाइराख्नु पर्यो नि त। तर यहाँ चाहिँ कुरा के छ भने असमझदारी हुने बित्तिकै विगतका सबै माया ममताहरू पनि धुलोमा मिलेर गए। मलाई आज बिहान मात्रै एउटा क्यानाडाको साथीले फोन गरिरहेको थियो। अब एउटी महिलालाई रिस उठ्यो अचानक, मलाई लोग्नेले रेप गर्यो भनेर मुद्दा हालिदिए। अब सबै आफ्नो चाहिँ आय स्रोत अब त्यो मुद्दा खेप्दा खेप्दै समाप्त भएर जान्छ। किन लयर महँगो हुन्छ, त्यहाँ हतकडी लगाइहाल्छ, पुर्याइहाल्छ जेलमा। अनि के फाइदा भयो त भनेको नि। आफ्नो लोग्नेले पनि कहिले आफूलाई बलात्कार त्यस्तो पनि त्यो सोच्छन् कसरी क्या मान्छेहरू। लोग्नेले स्वास्नीलाई बलात्कार गर्छ भने, वैवाहिक बलात्कार भने हाम्रो पनि एउटा गिरी कि के भन्ने लुते न्यायाधीश जेलैमा छ गरिब, त्यो स्वास्नीलाई बलात्कार गर्यो होला त त्यसले।
हो, भुवन गिरी, भुवन गिरी।
कस्तो न्याय प्रणाली हो यो देशको। यस्तो पनि छलफल गर्नु प्रकाश दाहालको हत्या कसले गर्यो भन्छ अहिले आएर गोर्खा।
अब सर्वोच्चले त एउटा फैसला स्वागत योग्य फैसला गरिसकेको छ डाक्टर साहब कि सँगै बस्दैमा मन मिलेर बसिसकेपछि त्यसलाई बलात्कार भन्न मिल्दैन भनेको छ अहिले चाहिँ।
अनि त्यसमा न्यायाधीशलाई छोड्नु पऱ्यो नि त, पहिला थुन्ने अनि मिल्दैन भन्ने त्यस्तो हुन्छ। उही मिनबहादुरको प्रकरण जस्तो क्या, यो साइबर क्रिमिनलहरूले 2 अरब उनको अङ्क घटबड गरिदिएको रहेछ, मिनबहादुरले भ्रष्टाचार गरेर अदालतले फैसला गरिदिइसक्यो। अहिले पत्ता लाग्यो त्यो मिनबहादुरको चाहिँ अडिटमाथि त्यो साइबर क्रिमिनलहरूले चाहिँ 2 अरब थपिदिएको रहेछ। अब यहाँ कमैयाहरूले सडकमा के भने भनेदेखि ओहो मिनबहादुरले त्यो 2 अरबको लागि एमालेलाई त्यहाँ कति अरबको जग्गा अरे, त्यहाँ झन्डै 80 अरबको जग्गा हो कि कतिको अरबको जग्गा हो त्यो, 12 बिघा जग्गा, ओ रोपनी जग्गा भनिदिउँ न यसलाई, 12 रोपनी जग्गा भनिदिउँ न, के गरेको यो भने।
ललिता निवास 12 पनि।
अनि त्यसो भने भगवान कोइरालाको अस्पताल दिएको 52 करोड खोइ त फेरि त्यो चाहिँ उहाँ टिचिङ अस्पतालमा बनाइदिएको 52 करोडको बिल्डिङ त्यो भन्दैन गोर्खा, एमालेलाई किन दियो मात्रै भन्छ। त एमालेलाई किन दियो भन्नेले भगवान कोइरालाले दिएको पनि त धन्यवाद त भनिदिनु पऱ्यो नि त।
हो।
त्यस कारणले हामी जो परपीडक र गुणदोष र यो दोष परम्परा र गुण परम्परा भन्छु नि म, हामी चाहिँ गुण परम्परा र दोष परम्परामुखी छौँ क्या। गुण परम्पराले चाहिँ के गर्छ भने राम्रो मात्रै देख्छ, ओहो महेश पौडेल कति राम्रो, सुट कति सुहाएको, यस्तो पो हुनुपर्छ लुगा, कपाल कति राम्रो, गुण परम्पराले यो भन्छ। दोष परम्पराले चाहिँ के भन्छ भने यो कस्तो मोटे महिषासुर रहेछ, लुगा पनि नसुहाउने लगाइरहेछ, कपाल पनि कोर्दैन, यो नुहाउँदैन कि क्या भनिदियो। अब पारै लागेन नि यताबाट त। तर हाम्रो बानी चाहिँ त्यो छ कि राम्रो मात्रै देख्ने कि नराम्रो मात्रै देख्ने, यस्तो गर्नु हुँदैन। जस्तो मध्यम पन्थ चाहिँ सबैभन्दा राम्रो, राइट भिजन, त्यो सम्यक भोजन भन्छ नि बुद्धले, सम्यक भोजन, सम्यक दृष्टि, सम्यक व्यवहार, सम्यक व्यायाम। मेरो एउटा साथी थियो, यो माथिको रेडिसन होटलमा चाहिँ जिम गर्न जान्थ्यो।
हजुर।
अब ल्याङ्ग्रो थियो बिचरो, दह्रोसँग समातेर खाएर ढाड सड्केछ। त्यस कारणले सम्यक व्यायाम गर भन्छ क्या बुद्धले। ल्याङ्ग्रे बाहुन रेडिसनमा गएर चाहिँ 1 क्विन्टलको वेट लिफ्टिङ बोक्दाखेरि हुँदो हो, ठिक्कको बिचरा पुग्यो हस्पिटल। यो एक्सट्रिमिजमले राम्रो गर्दैन क्या, मध्यम पन्थबाट व्यवहार गर भन्छ बुद्ध।
हजुर।
बुद्धको सार पनि त्यही हो, सबै किसिमको of any kind extremism is not good, mid path is the best. यहाँ जानुपर्छ हामी। तर हामी नेपाली चाहिँ कता छौँ भने मन जस्तो प्रचण्ड र यो केपी ओलीको एकता भनौँ न, हामी दुईवटा एउटै जहाजका दुईवटा पाइलट हौँ भन्थे।
हजुर। हो हो
ल हेर त, यति झुट र निकृष्ट यिनीहरू मानिसहरू थिए, यिनीहरू एउटा जहाजमा बसेकै आश्चर्यको कुरा थियो, यति यति अमानवीय सोचाइ थियो उनीहरूको।
हो। अहिले जाली झेली फटा मान्छे प्रधानमन्त्री भएपछि कहाँ सुख पाउँछ देशले भन्दैछन् माओवादी अध्यक्ष।
ओ बस अहिले लाइनमा आयो, यो चाहिँ सही लाइन हो, यो चाहिँ उनीहरूको वास्तविक पहिचान हो। किन यिनीहरू जाली जेली हुन्, दुइटै जाली जेली हुन्। प्रचण्डले ए जनयुद्ध भने गरिबका छोराछोरी, मगरको राज्य, मधेसीको राज्य भनेर बुरुक बुरुक उचाले। अब अहिले त मुकुङलुङ हुन्छ कि हुँदैन भनेर मान्छे ज्यान फार्दैछन्। हेर त ल, यति लड्दै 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 पूर्वका लिम्बूहरू अब पाथिभरामा आइपुगे।
हो।
किराँत राज्य भएन, गयो। स्वायत्त स्वायत्त आत्मनिर्णय त कहाँ गयो कहाँ गयो। अब त हामीलाई पाथिभरा चाहियो भन्दा पनि गोली चल्न थाल्यो। अब प्रचण्डले यो गोली किन चलाएको सायद भनेको छैन अहिलेसम्म। त्यस कारणले मैले भने बोल्नु पर्नेमा एक शब्द नबोल्ने, नबोले पनि हुनेमा किन चिच्याउने हो बेकारमा, केही काम छैन यस्तो कुराको।
हजुर। डाक्टर साहबले अगाडि अमेरिकाको कुरा गर्दै हुनुहुन्थ्यो।
अमेरिकी सांसदले भनेको कुरा एउटा विषय आएको छ, नेपालमा नास्तिकता फैलाउन $5 लाख खर्च गरियो भनेर अमेरिकी सांसदले भने रे। के होला डाक्टर साहब यो चाहिँ? अब
5 लाख त के पैसा हो र बाबु? हे 5 लाख त 5 लाख भनेको कति पैसा?
$5 लाख
ट्रम्पले एकै पार्टीमा सिद्ध्याउने कुरा हो क्या त्यो। जाबो 5 लाख कुन सा कुरा भयो, कुन सन्दर्भमा त्यो भनेको हो? आस्तिकता नास्तिकता।
नास्तिकता फैलाउन।
मैले बरु एकजना यो किन्नर महामण्डलेश्वर कि के रहेछन् नि, यो कुम्भ मेलामा देखिन्छन्, तिनले भन्थिन् आस्तिकता नास्तिकता होइन वास्तविकता अरे के बाबु। हामी आस्तिकता, यहाँ त तिमी नास्तिक हो कि आस्तिक हो भन्छ नि हरामीहरू। आस्तिकता नास्तिकता होइन अरे क्या, वास्तविकता अरे। वास्तविकता चाहिँ के हो त? मैले देख्दाखेरि 5 अरब भनेको कुनै पैसे, अब हाम्रो मदन कृष्ण र हरिवंशले 2 करोड बजाएको कुरा आइसकेपछि 5 के अरे लाख डलरको गोर्खा पैसा कति हुन्छ त? हिसाब गर्दा बाबु कति हुन्छ? 5 लाख अमेरिकन पैसाको हाम्रो गोर्खा पैसा कति हुन्छ?
कति हुन्छ?
7 करोड जति।
7 करोडको हाराहारीमा डाक्टर साहब।
7 करोडको हाराहारी हुन्छ होइन? त्यो दुइटै कलाकारले 2 करोड बजाइदिए यदि त्यो सत्य हो भने जब 7 करोड कुन सा कुरा भयो? आस्तिकता नास्तिकता भन्ने त आस्तिक भइजा भन्दा कोही आस्तिक भइहाल्ने कुरा नै हुँदैन मैले देख्दा। कोही नास्तिक भइहाल भन्दा कोही नास्तिक भइहाल्ने कुरा पनि हुँदैन। उनीहरूले धार्मिक शीर्षकमा त्यो खर्च इत्यादि गरे होला होइन। त्यस कारणले यो मलाई यो नै हावाजरी लाग्छ जस्तो लाग्छ क्या।
तर नेपालमा एनजिओ आइएनजिओको नाममा धेरै डलरको खेती भइराखेको छ, यहाँबाट अरबौँ पैसा ल्याउने लैजाने काम हुन्छ, धेरै समावेश भइराखेका छन् मान्छेहरू। अहिले तपाईँले डाक्टर साहब भन्नुभयो नि कलाकारहरू पनि अब विभिन्न चाहिँ एनजिओ आइएनजिओमा सक्रिय छन्, काम गरिराखेका छन्।
होइन, त्यो त उनीहरूले पारिश्रमिक लिएको बाबु, त्यो त उनीहरूले काम गरे, एउटा प्रोजेक्ट आयो होइन, जस्तो उनीहरूले एउटा विज्ञापन गरे होला, एउटा केही नाटक खेले होला, त्यो बापत लुटेको होइन नि त। खालि मैले एउटा ट्रेन मात्रै देखाइदिएको। तर उनीहरूले त काम, एउटा काम, त्यो काम गर, जस्तो वकिलले, यही वकिलले कहिले चाहिँ रवि लामिछानेको वकालत गर्छ, कहिले चाहिँ अफ्ताब आलमको वकालत गर्छ।
हो।
अनि यिनीहरू चाहिँ किन रवि लामिछाने विरुद्ध चाहिँ वकालत गरिस् भनेर चाहिँ दिनेश त्रिपाठीलाई कुट्छन्। गोर्खाको चालचलनै ठिक छैन नि। त्यसो भने त अपरेसन गरेर उहाँ बिरामी मऱ्यो, किन मान्छे मारिस्, डाक्टर कुट्छन्। मैले त्यो प्रवृत्तिलाई मात्रै देखाइदिएको क्या। आदर्शका लागि हिँडेका हो भनेदेखि तिमीहरू ज्यान मारालाई वकालत गर्न पाउँदैनौ, तिमीहरू कानुन व्यवसायी मात्रै हुँ भन तिमीहरू। तर यिनीहरू के भयो भने त्यही बेला माओवादी छन्, त्यही बेला काङ्ग्रेस छन्, त्यही बेला एमाले छन्, त्यही बेला ज्यानमारा पनि बोकेर हिँड्छन्, ऱ्यापिस्टलाई पनि बोकेर हिँड्छन्, बहुविवाहलाई पनि बोकेर हिँड्छन्। त्यो चाहिँ गर्न पाइँदैन। तिमी आदर्शको कुरा गर्छौ भने अनि यो व्यावसायिक कुरा मेरो व्यावसायिक धर्म हो भन्न पाइँदैन। आदर्शले जुनसुकै व्यवसाय अपनाउन कहाँ दिन्छ र? दिँदैन। जस्तो ज्यान मारे पनि अब वकिलले त के भन्नु पर्यो भनेदेखि ज्यान मारेकै होइन भन्नु पर्यो। दुनियाँको छेउमा ज्यान मारिरहेछ, तर उसको त्यो प्रोफेसनलिजमले आफ्नो मोक्कललाई त बचाउनुपर्छ भन्छ नि त।
हजुर
उसले केही गरेकै छैन श्रीमान, मेरो पक्ष एकदम निर्दोष छ भन्नु पर्यो। ऊ अफ्ताब आलमले 8 जनालाई त इँटा भट्टामा हालेर पोलेको भन्ने छ, यिनीहरू यसो गरी गरिकन मेरो मोक्कलले केही पनि गरेको छैन भन्छन्।
हजुर।
त्यसकारण एउटै अवस्थामा मात्रै उनीहरूले त्यस्तो भन्न पाउँछन् यदि उनीहरू पार्टीको सदस्यता प्राप्त व्यक्ति होइनन्। माओवादी भन्ने अनि ज्यानमाराको वकालत गरेर हिँड्ने मिलेन नि त। म वकिल मात्रै हुँ भन्नु पर्यो अनि पाइन्छ। म बौद्धिक मात्रै हो भनेपछि आफ्ना विषय राख्न पाइयो। म कलाकार मात्रै हुँ अरू केही होइन भन्ने हो भने जुनसुकै भूमिका खेले पनि हुन्छ। तर म चाहिँ मेरो आदर्श पनि म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, फलानु हुँ भन्ने हो भनेदेखि फेरि जहीँ तहीँ हात हाल्न चाहिँ फेरि पाइँदैन। अब हाम्रो मुलुकमा त्यो अभ्यास छैन
त्यो छैन। अब राजसभाकै सभापतिको बहसमा चाहिँ राजसभा नेत्री सविता गौतम जानुभयो,
होइन। त्यो त त्यसमा के भयो त, उनलाई त आपत्ति भएन, उनको नेता हुन्, उनी त्यो पार्टीकी कानुन व्यवसायी हुन्, के भयो त? केही भएन। तर त्यहाँ चाहिँ गएर चाहिँ
त्यो पनि पाइँदैन भन्ने बहस भयो यहाँ त।
किन पाइँदैन भन्ने कारण के हो र? उनको पेसा कानुन व्यवसाय हो, बाइदेवे उनी सांसद छिन्, आफ्नो पार्टीको नेता चाहिँ थुनुवा परेको छ भनेदेखि त्यहाँ पनि वकालत गर्न पाइँदैन, कहाँ चाहिँ गएर वकालत गर्ने त फेरि त्यसो भने? तर रमन श्रेष्ठले त्यही कुरा गर्छन् भने चाहिँ रमन श्रेष्ठको र यो माओवादीको चाहिँ रमन श्रेष्ठको र ब्राकेटमा माओवादी भनौँ न, उनी आफूलाई त माओवादी भन्छन् होइन, माओवादीका महान्यायाधिवक्ता पनि भए क्यारे, र रवि लामिछानेको आदर्श चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा आयो। धेरै त्यो गहिरो हुन्छ फेरि त्यसपछि, किन रवि लामिछानेको ट्र्याक त राम्रो छैन, उनले त नागरिकतै तागेका छन्, नेपालको मात्रै होइन कि अमेरिकी नागरिक भएर यहाँ श्रम स्वीकृति लिएर जागिर खाँदा रहेछन् एनटिभीमा। अब भनेपछि त उनको त नेपाल राष्ट्रप्रतिको आस्था त कमजोर देखियो, त्यो देखियो नि त।
हजुर
सानो एउटा स्वार्थको लागि यो देशको नागरिकतै त्याग्ने भने त गजब हो नि त, हल्का कुरा होइन नि त्यो।
हजुर। तर त्यसलाई ठुलो बनाइएन, उहाँले पछि नागरिकता लिनुभयो, अब लिइहाल्नुभयो, सकिसक्यो भनेर राजसभाका नेताहरू भन्दैछन्।
हो, त्यसैले मैले भनेको हामी गुणवादी र दोषवादी छौँ। अब आफूले चाहिँ जे गरे नि हुन्छ भन्ने हाम्रो बुझाइ छ, अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ छ। यो चाहिँ गलत हो। आफूले नै पनि गल्ती गर्यो भने, एउटा भनाइ नै छ संस्कृतमा, मलाई संस्कृतमा आउँदैन, संस्कृतमा भन्न पाए राम्रो हुन्थ्यो। त्यसको सार चाहिँ के छ भनेदेखि गुरुकै पनि कमजोरी छ भने देखाइदिनु पर्छ अरे, गुरुकै पनि आफ्नै पनि नराम्रो छ भने चाहिँ भनिदिनुपर्छ अरे। अन्त गुरु भनेपछि त गुरु वाक्य भने त फाइनल भयो नि त, गुरुको केही त्रुटि, गुरुमा त्रुटि देख्ने भनेपछि त त्यो त गुरुद्रोही भइहाल्यो नि। तर त्यो उखानले चाहिँ के भन्छ भने मैमा पनि केही कमजोरी छ भने भन्न बाँकी राख्नु पर्दैन, गुरुकै पनि त्रुटि छ भने देखाइदिनुपर्छ अरे क्या। तर यहाँको चलन चाहिँ के छ भने
यहाँ त त्रुटिलाई त यहाँ त त्यसलाई त त्रुटिलाई कसैले यहाँ सहँदैन डाक्टर साहब, त्रुटि निकाल्यो भने त्यसलाई चाहिँ निशानामा पारिहालिन्छ।
हो बस गाली गर्ने मलाई नै पनि भन्छन् नि कतिपय कमैयाहरू बाटामा भेट्छु मैले, तपाईँ खुब गाली गर्नुहुन्छ भन्छन्, कोही चिच्याउनु हुन्छ। एउटा अस्ति हरामी एउटा वकिल भेला पऱ्यो, निकै चिच्याउनुहुन्छ, अलि त बोल्यो वकिल बोलेको, यसको त के दबाई छ र? वकिलले त उनीहरूले त चाहिँ सभ्य बोल्नुपर्छ, भद्र हुनुपर्छ, विपक्षलाई पनि सम्मान गर्नुपर्छ, श्रीमान भन्नुपर्छ भन्ने सिकाउँछ नि त। ऊ वकिल हुँ भन्छ, के तपाईँ खुब चिच्याउनुहुन्छ होला बोलेको, तँलाई बोल्न पनि आउँदो रहेछ है, कसरी वकिल भाइ भन्ने मैले। अर्कोचोटि यसो डेढ आँखाले हेर्दै थियो, अब गोर्खाको यस्तो हुन्छ बुद्धि, यसबाट पार लाग्दैन।
डाक्टर साहब, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएआइडीलाई चाहिँ अब बन्द गर्ने भन्ने दिशामा जानुभयो, कतिको राम्रो काम हो?
एकदम महान हो, किनभने अमेरिकालाई पो केन्द्रमा राख्नुपर्छ त, संसारभरिका चाहिँ भोकानाङ्गा पालेर हिँड्न सकिन्छ र भने, खास गरी त्यस्तो अवस्थामा जबकि भोकानाङ्गाको नाममा ल्याएको सहयोग पनि टाठाबाठाले हत्याइराखेको पाइन्छ। र अघि पनि तपाईँले भन्नुभयो डलरको खेती हुन्छ, यी डलरवालाहरू यहाँको कुरा गर्छन्, जर्मनीमा फ्ल्याट किन्छन्, यस्ता छन् यिनीहरू।
हो
अमेरिकाको नागरिकता लिन्छन्, छोराछोरी उतै राख्छन्, दोहोरो नागरिकता बोक्छन्, अनि यो अमेरिकी आदर्श अनुकूल छ त? यो ठिक ठाउँमा हानिरहेछ ट्रम्पले।
हो, युएसएआइडीले अमेरिका फिर्ता बोलाएको छ आफ्ना कर्मचारीलाई।
अब जानुपर्छ, आफ्नै देशमा जानुपर्छ, अर्का देशमा गएर अघि आस्तिक उहीँबाट ल्याउने, उहीँबाट खाने, अनि आस्तिकबाट आयो नास्तिकबाट आयो भनेर यहाँबाट चाहिँ फेरि त्यही अमेरिकालाई दुत्कार्ने एकदम एउटा नयाँ अभ्यास ल्याइराखेको छ ट्रम्पले। हाम्रो भनाइ चाहिँ के भने हामीले पनि बाटो बिग्राएको छ भने एकचोटि आत्मसमीक्षा गरौँ। मेरो पोइन्ट चाहिँ यति मात्रै हो। यहाँ जस्तो एउटा एनजिओ खोले यिनीहरूले, लोग्ने अध्यक्ष हुन्छ, स्वास्नी उपाध्यक्ष बनाउँछ, बुहारीलाई कोषाध्यक्ष राख्छ, अनि तिनजना समावेशीयता भन्छ, कहाँको एउटा ल्याएर दुई तिनजना लिएर आएर चाहिँ एउटा कमिटी बनाएर गोज्छ। नेपालीले त्यही गरेको छ आजसम्म। के पायो त ल त्यो तिनीहरूबाट पायो के? जस्तो म अहिले चाहिँ झापा जिल्ला गएँ, एउटै दुर्गा परसाईले दुईवटा विद्यालयमा 2-2 करोडका चाहिँ विशाल बिल्डिङ बनाइदिएको रहेछ, त्यही उद्घाटन गर्न भनेर म गएको थिएँ। अमेरिकैबाट ल्याउनुपर्छ भन्ने त होइन रहेछ नि त। ल एनजिओले यत्रा यत्रा 2-2 करोडका बिल्डिङ कहाँ कहाँ बनायो? यत्रा कलेजहरू त 59वटा उन त कलेजहरू त त्रिवी अन्तर्गतै छन्, कुनै पनि एनजिओले बनायो भन्ने मैले सुनेको छैन। त्यस कारणले जो डलरे भन्ने बदनाम हो नि त। ए उहाँबाट एकातिर पैसा आयो, अमेरिकामा पनि 5 करोड मान्छेहरू चाहिँ घरबार बिन्छन् गाँठे, अमेरिका धनी भन्ने पो हो त। त्यसको घाँस काटी काटिकन अनि यहाँका मान्छेलाई पोस्ने अनि फटाहरूले त्यो मस्ती मार्ने भनेपछि न बाछाको मुखमा न चाहिँ कुनै के जातिको धनीको मुखमा भन्छन् नि। अब चाइनिजहरूले बिचरा घाँस काटेर यहाँ ट्रली बस बनाइदिए, गोर्खाली रबर उद्योग बनाइदिए, मासबारी छाला जुत्ता बन्यो, हेटौडा उद्योग बन्यो, भ्रिकुटी कागज कारखाना बन्यो, हरामीहरूले बेचेर खाइदिए।
हो।
उहाँ चाइनिज पनि त एउटा विकासोन्मुख मुलुक हो, त्यहाँ पनि बेरोजगारी छ अहिले पनि।
त्यहाँबाट घाँस काटेर यहाँ ल्याउने अनि यहाँका हरामीले चाहिँ त्यो बेचेर गोरखपुर पुर्याइदिने हो भनेदेखि अनि हामीलाई बाँसबारीको मेसिन दिनुको के अर्थ भयो त? अब ट्रली हेर, यिनीहरूले त्यसको ट्र्याकसम्म कहाँ उयो ट्रलीको केही देखिन्छ त अहिले? त्यो मालिकहरूले चाहिँ त्यो ट्रलीको चाहिँ नाम निशाना पनि त्यहाँ रहन नदिनु भनेको थियो अरे। उहाँ घाँस काटेर यहाँ ट्रली हालिदिने, अनि तपाईँ त्यो बेचेर कानपुर पुर्याउने, कौवाडीलाई बेचिदिने, अनि भ्रिकुटी कागज कारखाना, त्यो भ्रिकुटी कागज कारखाना किन मास्नु पर्ने थियो?
हजुर।
70% हामी कागजमा आत्मनिर्भर भइसकेका थियौँ। अनि यस्तालाई पैसा खन्याएको खनै भन हामी भन्न सक्छौँ? त्यहाँ पनि नहुने, यहाँ पनि नहुने। त्यस कारणले बेकारको कुरा हो। ट्रम्पले एकचोटि यिनीहरूलाई सबक सिकाएका छन्, अब यिनीहरूले पाठ सिक्छन् कि सिक्दैनन् थाहा छैन।
हजुर।
यिनीहरू चाहिँ धुप हाल्न थाल्छन्, ल अब 4 वर्ष जसरी पनि बिताउँ, त्यसपछि जो बाइडेनको पार्टी आइहाल्छ, हाम्रो मस्ती सुरु भइहाल्छ, 5 वर्ष यताउता गरौँ, कुम्भ मेला जाउँ न भन्न बेर छैन यिनीहरूले। आफ्नै देशलाई बनाउने हो के, आफ्नै पसिना बगाउने हो, आफ्नै खुट्टामा उभिने हो, यी रोजगारी सिर्जना गर्ने हो।
हजुर।
अमेरिका समेरिका गोली मार, अर्का देशमा गएर अर्काले दिएको दान दातव्य खाएर पनि उयो घर ज्वाइँ बसेर ससुरालले दिएर पनि जीवन बन्छ भन्ने कल्पना गरेर फसिँदैन। बेकारको कुरा हो त्यो, आफै गर्नुपर्छ। कस्तो इज्जत छ समाजमा, सबैभन्दा गए गुज्रेको मान्छे घर ज्वाइँ भन्ने हुन्छ होइन?
हजुर। हो।
अनि त्यो किन त्यस्तो भयो त? समाजले त भनिरहेछ भाइ, त अर्का घरमा गएर पेट पाल्ने हिसाब नगर है केटा, हामी गरिखा भनेर नि त्यो उखान दिएको हो। त्यस कारणले अमेरिकाले कसैले होइन, आफैले हो, आफै गर्ने हो। अब दुर्गा प्रसाईले गर्न सक्दा
पाठ सिक्नु पर्यो अमेरिकाको राष्ट्रपतिबाट, यहाँको नेताहरूले नेतृत्वले पाठ सिक्नु पर्यो।
होइन। अब त्यो त मेरो भनाइ के भने अर्काबाट आएकोलाई त्यत्रो आदर्शको विषय बनाउनु भएन, अमेरिकै त्यत्रो आदर्श होइन मैले भन्न खोजेको के। यही देश महान छ त गाँठे होइन भने पुर्खाले यत्रो रगत बगाएर यो देश किन जोड्नु पर्थ्यो यदि हामीलाई अमेरिका प्यारो लाग्ने हो भने? अहिलेका हरामीहरू त अमेरिकाको नागरिकता, यहाँको नागरिकता त्यागेर नागरिकता मात्रै रवि लामिछानेवाला मात्रै हुँदैन यहाँ त। यहाँ त कस्तो गर्छ भने आफ्नो नागरिकता च्यात्छ, भुटानको नागरिकता लिन्छ र नक्कली शरणार्थी हुँ भन्छ, 50 लाख पनि बुझाउँछ र अमेरिकाको सपना देख्छ हरामी। अब यो पनि कुनै मान्छे हो र भने 50 लाख भए त यहीँ एउटा फ्याक्ट्री खोलेर खाए भइगयो त, यहीँ एउटा पसल खोले भइगयो, झगडा दलाली गरे पनि भइगयो, केही नभए पनि। तर गर्दैन हो, अमेरिकै प्यारो छ उसलाई। अनि टोपबहादुर रायमाझी हुन्छ त्यहाँबाट, के अर्थ भयो? यिनीहरूको गठबन्धन पनि त्यसैले टुट्यो भन्ने छ। त्यो हाम्रो खाँड भन्ने पनि हरायो, त्यो बादल भन्ने पनि हरायो, सारा राजनीतिक भविष्य पनि चौपट भयो। केले गर्दा यस्तो भयो त? त्यही अमेरिकाले त हो। यो काम नगर केटा हो मैले भनिदिएको क्या।
डाक्टर साहब, अब सहकारी प्रकरणमा जाउँ। रवि लामिछानेको सहकारी प्रकरणमा अहिले चितवन पुगेको छ मुद्दा। चितवनको सहारा सहकारीको रकम अपचलन गरेको भन्दै उनीमाथि हिजो थुन्सेक बहस भयो, हिजो न्यायिक हिरासतमा पठाइयो, आज फेरि थुन्सेक बहस हुँदैछ। रवि लामिछानेलाई सङ्गठित अपराधमा मुद्दा नलगाउँदा चितवनका सरकारी वकिलको सरुवा भएको छ। डाक्टर साहब, रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भए लगतै चितवनका जिल्ला न्यायाधिवक्ताको सरुवा भयो। यसले के पुष्टि गर्दैछ? न्यायिक निरूपणको विषयमा यस्ता विषय आउँछन् नि।
अनि त्यसैले त मैले यो प्रतिशोध भनिदिएको छु नि त, सुरुमै भनिदिएको छु नि त, रवि लामिछानेमाथि जे जति भएको छ त्यो सबै प्रतिशोध हो। रवि लामिछाने आफै गलत मान्छे हुन्, तर यो प्रतिशोध हो। गलत किन हुन् भने जुन बेला उनले गलत गरेका त्यो बेला कारवाही गरिएन। अब अहिले आएर चाहिँ फर्केर हेरिन्छ। सम्झी बाडुली भनेको यही हो। त्यो एउटा सरकारी वकिल गरिब बिचरा पर्यो फन्दामा।
हो, सङ्गठित अपराधमा मुद्दा नलगाएको भन्दै उनको सरुवा गरियो।
खाँडलाई फैसला गर्ने न्यायाधीशको पनि त जुम्ला सर्व भएको होइन त। यहाँ चलनै यस्तै छ। त्यसकारण प्रतिशोध साध्न पाइँदैन हामीले भनेको यहाँ हो। तर अब हामीले भनेर भएन, यस्तै छ हाम्रो राज्य प्रणाली, हिजैदेखि यो भएर आयो। किनभने अधिकांश मानिसको मनोवृत्ति गलतै छ हाम्रो देशमा। योभन्दा बढी भन्यो भने फेरि भगौडा वकिललाई साथ दिएको भन्ने अर्थ लाग्ला, रवि लामिछानेलाई बोकेको भन्लान्, फेरि रवि लामिछानेका भक्तहरू उनीहरूलाई मन नपर्ने आँ पनि गर्नु हुँदैन भन्ने छ। यो पाथिभरावाला जस्तो क्या। अब त्यो चाहिँ विन विन गर्नुपर्छ, एक थरीलाई सिद्ध्याउने अर्को थरीलाई उकास्ने गर्नु हुँदैन भनेको उनीहरूलाई नै मन परेन। पाथिभरा विरोधीहरूको भन्दा राम्रो त विचार अर्को हुनै सक्दैन भन्नुपर्ने, त्यो त दलालले मात्रै भन्छ नि, त्यो म गर्न सक्दिनँ थिएँ, उनीहरूलाई चित्तै बुझेन। जय जयकार क्या यिनीहरू त, कि भयो कि भएन, त्यस्तो कहाँ हुन्छ? केही कुरा राम्रो छ भने ठिकै छ भन्नु पऱ्यो, केही कुरा नराम्रो छ भनेदेखि यो भएन सुधारेर अगाडि आऊ भन्नु पऱ्यो। विन विन भनेको त्यही हो। तर होइन, पाथिभरामा खबरदार कोही त्यहाँ जाला यो बाहुनको षड्यन्त्र हो भन्यो भने अँ हाम्रो डाक्टर भन्ने भए, तिमीहरू पनि उइट्याङका मलाई हो, कतै माल खाने हिसाब त होइन यो भाइ हो भन्यो भने तर्सिने भयो क्या। किनभने कुरो त त्यही हो, त्यहाँ पाउने एकातिर छन्, नपाउने अर्कातिर छन्।
बार्गेनिङ हो त पाथिभरामा केबल कार बन्नु हुँदैन भनेर जुन आन्दोलन भयो डाक्टर साहब, वार्ता पनि भयो,
कहाँ वार्ता भएको छ र? वार्ता भयो भनेर उनीहरूले एउटा गरेका रहेछन्। जो त्यो प्रतिकारमा भएको छैन, जो आधिकारिक प्रतिकारमा उत्रेको त्यसको चिफसँगै त्यहाँ त कुरै पुगेको छैन, त्यस कारण तत्त्व कुरै आउँदैन क्या बाहिर।
वार्ता भएको छैन? ए उनीहरूसँग वार्ता भएको छैन? ए भनेपछि त्यहाँ पनि वार्ता गर्ने पनि दुई समूह रहेछन् त्यसो भए।
होइन, सरकारले एक थरी मानिसलाई वार्तामा आऊ भन्ने जस्तो नाटक गर्यो। यसको त पाथिभरा प्रतिकार समिति भन्नेको चाहिँ यो उपरथी अनन्तबहादुर थेवे भन्नेको संयोजकत्वमा थियो नि त, त्यहाँ कुरो पुगेकै छैन।
हो।
त्यस कारणले यो भित्रभित्र के के जाति भइरहेछ क्या यहाँ, यस्तो त्यस्तो भनेर उनीहरूलाई दोषारोपण नगरौँ। के भनिराखौँ भनेदेखि सरकारवालाको सहमति बिना जुन किसिमको पाथिभरा केबल कार निर्माण गर्ने प्रपञ्च सरकारले गर्यो, यो चाहिँ उसको अदूरदर्शिता थियो, अपरिपक्वता थियो। त्यो नगरिकन सरकारवालालाई पनि राखेर के गरौँ कसो गरौँ भन्ने बाटोमा गएका भए यो विवाद आउने थिएन। अत यही पोइन्टबाट चाहिँ विन विनको भावनाबाट केही कुछ गर न भनेको उनीहरूलाई चित्तै बुझेन। सरकार गोली चलाएर भए पनि बनाउने, अर्को पक्ष खाँबा उखेलेर भए पनि बनाउन नदिने, त अतिवाद हाबी भयो। यो हुँदैन, विन विनमा जाऊ न भनिदिएको मैले, म पनि भइनँ फेरि उनीहरूलाई। यो नेपालीहरूको समस्या हो
डाक्टर सुरेन्द्र केसीले हामीलाई साथ दिएन भन्ने कुरा आयो।
भन्ने कुरा आयो। अब त्यो त म गर्न सक्दिनँ थिएँ, मैले साथ दिन सक्थेँ, दलाली गर्न सक्दिनँ थिएँ नि त। साथ त दिन सक्ने भनेर रिपोर्ट चाहिँ क्लबमा गएँ, साथ दिनै गएको, तर म दलाली गर्न सक्दिनँ थिएँ। तिमीहरूभन्दा महान मान्छे छैन त, उनीहरू नै के हुन् भन्ने मलाई थाहा छैन नि त। जस्तो अरुण तिनको मैले उदाहरण दिएँ, अप्पर कर्णालीको मैले उदाहरण दिएँ, त्यसो गरी गरिकन केटाहरूले व्यवस्था बाँधे। अब अरुण तिनमा अरुण तिन अरुण तिन पर्यावरण यस्तो भन्थे कमैयाहरू, भरे सतलज कम्पनी ल्याउने षड्यन्त्र रहेछ। पाथिभरामा पनि यो होइन भन्ने ग्यारेन्टी त केही छैन नि त। जस्तो बनाउनेवालाले पनि हेर्दाखेरि पो त चन्द्र ढकाल, त्यहाँ त ग्याङ छ नि त, त्यहाँ जग्गा प्लटिङका कुराहरू छन्, स्वार्थ समूहहरू तीभित्र बसेका छन्। त्यसको समष्टिमा चाहिँ चन्द्र ढकाल घानमा परेपछि चन्द्र ढकाललाई मात्रै किन लखेट्छु, एउटा गरिबको पछाडि लाग्ने तिमीहरू, यसो नगर केटा हो भनिदिएको क्या मैले चाहिँ। चन्द्र ढकालले गरे हो र चन्द्र ढकाल त उही मिनबहादुर जस्तो क्या
चन्द्र ढकालको घरसम्म घेर्ने कुरा आएको छ।
हो, त्यस्तो हुन्छ। त्यसो मैले यहाँ एउटा अन्तर्वार्ता दिउँला अनि मेरो घर उनलाई मन परेन भनेर मेरो घर घेर्ने, तपाईँले एउटा अन्तर्वार्ता मलाई गर्नु तपाईँ घर घेर्ने, त्यसो भने त घरबाट निस्किनु भएन। हो, यो प्रवृत्ति भएन, अतिवाद भयो, यो नगर न साथी हो भन्ने कुरा हो क्या मेरो चाहिँ।
अब हिजो रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको, त्यहाँको चाहिँ न्यायाधिवक्तालाई सरुवा गरेको विषयमा प्रतिशोध भयो भनेर कार्यकर्ताहरू हिजो चितवनको सडकमा उफ्रिए, नाराबाजी गरे।
त त्यसो गर्न पाइन्छ त, त्यसो गर्न पाइन्छ त, अदालती फैसला त सम्मान पो गर्नुपर्छ भन्ने डेमोक्रेटिक नर्म्स हो, त्यसो गर्न पाइन्छ। यो नै रवि लामिछानेलाई अप्ठ्यारोमा पार्ने प्रवृत्ति हो क्या, यो नगर न भनिदिएको क्या हामीले, मान्दै मान्दैन उनीहरू। यो त रवि लामिछाने देख्नै सक्दैन भन्छन्, अब यस्ताको पछाडि लागेर त पारै लाग्दैन नि। तर यो गलत हो नि, यो न्यायिक फैसलामा न्यायिक प्रक्रियामा अवरोध हाल्न पाइँदैन भन्ने न्यायको बुझाइ छ क्या।
हो, हिजो न्यायिक हिरासतमा पठाउन साथ नै त्यस्ता आवाजहरू, नाराबाजी भयो।
त्यसो भने के गर्नु त? त्यसो भने मुद्दै चलाउनु भएन। हामी बोलिदिइरहेछौँ त बाबा यो प्रतिशोध हो, यो नगर हामी भनिरहेछौँ, उनीहरू नै उफ्रे भने त यो न्यायिक हस्तक्षेप भयो, न्यायको मानहानि भयो भन्छन्, फेरि अर्को मुद्दा लाग्छ। त्यो दिनेश त्रिपाठी जस्तो क्या, उनले वकालतै गर्नु भएन, कठालो समात्न गइहाले, त्यतिले पुगेन, मानहानि भयो भन्थ्यो अर्काले।
हजुर, हो, अदालतको अवहेलना भयो भन्दै फेरि उनीमाथि नै उठ्यो।
अनि हो यस्तो हुन्छ नि त। त्यस कारणले यो नगरौँ, न्यायिक प्रणालीलाई प्रक्रियालाई त मान्नु पर्यो हामीले। अदालतले पनि प्रतिशोधबाट जानु भएन, विलम्ब गरिदिनु भएन। यहाँ त 60 वर्षसम्म लगाइदिन्छ त अदालतले, अदालत उस्तै छ नि त फेरि यहाँको, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्रता गर्नु, मिसिल झिकाउनु भन्छ, खाइदिन्छ 50 वर्ष, त्यस्तो हुन्छ भने नि। अब यो भन्यो भने मानहानि लागिहाल्छ फेरि, अनि लागि आफू लौरो टेकेर लाग्नु पऱ्यो है, पछि पछि वकिललाई गएर ढोग्नु पऱ्यो, एकचोटिमा 1.5 लाख बचाउँछ अरे उसले, अनि 50 वर्षसम्म 1.5 लाखको दरले माल बुझाउनु पऱ्यो भने त्यसको सिरिकुरी भएन। जस्तो मैले अदालत धाउनु पऱ्यो भने त अनि कहाँबाट ल्याएर दिने त यो पैसा मैले, यो भएन हामीले भनिदिएको। अब यसमा मानहानि लाग्छ कि के हुन्छ मलाई थाहा छैन, लेकिन यो ठिक होइन भनिदिनु पऱ्यो नि त। यति हो क्या कुरा चाहिँ।
र साहब अब के होला उनको सहारा सहकारीमा अहिले आज थुन्सेक बस आज पनि हुँदैछ, 3 अदालतबाट उनी धरोटीमा रिहा हुन आदेश भयो, अब चितवनमा पनि के होला भन्ने छ। तपाईँलाई के लाग्छ डाक्टर साहब? उनका धेरै विषय अब त्यहाँको मानवीयताको सरुवा पनि भएको छ चितवनमा, के होला?
होइन, यो त प्रतिशोध भएको हुनाले यही होला भन्न सकिँदैन। प्रतिशोध भएपछि म यहाँ बसिरहेको छु, मेरो मनमा तपाईँप्रति प्रतिशोध छ, कुनै न कुनै मौका मिलाएर यो मोबाइलले नाकको डाँडी भाँचिने गरी हान्छु भन्ने मैले हिसाब राखेँ भने तपाईँले कल्पना गरेको छैन नि त। त्यस्तो भयो भने के होला ल भन्नु त, त्यो त कल्पनै गरेको छैन। अब रवि लामिछानेको यो प्रतिशोध भएको हुनाले जे पनि हुनसक्छ। उनीहरूलाई के भयो, छोडिदिए एकपल्ट, एउटा अदालतले छोड भन्छ, अर्कोले थुनिदिन्छ, हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकार दिनु, मिसिल झिकाउनु भनिदिन्छ, गर्दा गर्दै 5 वर्ष लाग्न पनि सक्छ। तुरुन्त कहीँबाट एउटा रिमोट आयो भनेदेखि छोडिदिनु भन्ने हुन्छ, साक्षी झिकाउनु भनिदिने हुन्छ, फेरि सकिएको। नेपालको अदालत प्रक्रियामुखी भइदियो क्या, यो चाहिँ न्यायमुखी भइदिएन, प्रक्रियामुखी भइदियो। प्रक्रिया धान्दा धान्दै मान्छेको उमेर जिन्दगी जाने यस्तो खालको भइदियो। के हुन्छ त्यो भन्न सकिँदैन।
डाक्टर साहब, अब सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। माओवादी अध्यक्ष प्रचण्डको विशेष सम्बोधनसँगै रासोपाले पार्टी सभापतिको विषयमा संसदमा कुरा राख्ने विषय छ, के भन्ने यसलाई?
उनीहरूसँग अरू के काम छ र? रासोपाले रवि लामिछानेको जय जयकार, प्रचण्डले विशेष सम्बोधन, अरू के छ?
विशेष सम्बोधन धेरै कुराहरू पर्दाफास गर्ने, खोल्ने भन्ने कुरा छ आज।
ठिकै छ, खोलुन् खोलुन्, तर सेरादरबारको खोल्दैनन् उनले, गिरिबन्धुको खोल्दैनन्, बाँकीमा खोल्छन्। अब यही चौधरीवालाको बारेमा दुई शब्द बोल्ने होला, बालुवाटारको भन्छन् कि भन्दैनन् थाहा छैन, तर नेपाली जनताको कुरा त्यहाँ आउँदैन, ग्यारेन्टी जस्तै छ। उनी चाहिँ
अध्यादेशको विषयमा माओवादी अध्यक्ष प्रचण्डको भनाइ,
बोल्लान्, त्यसको के अर्थ हुन्छ? अध्यादेश ल्याउने आफू उनै हुन्, आफै होइन अध्यादेश ल्याउने। एमालेलाई अध्यादेशबाटै फुटाएको होइन, उनीहरूले नै फुटाएको होइन त्यो। अनि यो के हो, तलबाट भनिदिने बित्तिकै चुप भइहाल्छन्।
काङ्ग्रेस र एमालेको समीकरणको गठबन्धनको विषयमा धेरै कुराहरू उहाँले भन्नुहुन्छ
होइन भन्नुहुन्छ त त्यसको के अर्थ भयो त भने नि।
होला।
अब उहाँले गर्दा यो गठबन्धन बनेको, शेरबहादुर जस्तो सुधो नेताको काखमा बसेर टन्न 2.5 वर्ष खाएको भए खाएको खाएकै हुने, उनलाई त्यसले पुगेन, धेरै खानु पर्यो, धेरै ठुलो भाग खोज्यो भने भुइँको खस्ता टिप्ता कहिलेकाहीँ गोजीको खस्ता अरे क्या। ए प्रचण्डले विशेष गरे पनि केही गरे पनि नगरे पनि बोल्नु, सारा अहिलेको राजनीति यो ठाउँमा ल्याउने भनेका प्रचण्ड नै हुन्। यो बेकारको कुरा हो, यसबाट कुनै परिणाम पनि आउँदैन। आइहाल्यो भने पनि त्यो नेपाली जनताको लागि हुँदैन, उनीहरूको कुरा मात्रै हुन्छ। उनीहरूको कुरामा हामीले किन बेसी समय खर्च गर्ने, हाम्रै कुरा गरौँ न, एजेन्डा दिउँ, केही नयाँ नयाँ कन्टेन्ट क्रिएट गरौँ।
विपक्षीहरू त एउटा मोर्चा बनाएरै अगाडि बढिराखेका छन् डाक्टर साहब। अब माओवादी अध्यक्ष प्रचण्डको विशेष सम्बोधनको कुराले अब सत्ता गठबन्धनभित्रै दरार आउने अथवा विपक्षी मोर्चाहरू यो समीकरण भत्काउन लागिरहेका छन् भन्ने चर्चा पनि छ।
अनि त्यसबाट के हुन्छ त भने नि, लो गठबन्धन भत्क्यो, के हुन्छ त? बेकारको कुरा हो क्या यो। एउटा गठबन्धन त बन्नु पर्यो, एउटा सरकार त बन्नु पर्यो। अनि यो सरकारको ठाउँमा ऊ सरकार मिल्केको ठाउँमा तिल्के आएर के हुन्छ? महत्त्वपूर्ण कुरा हलो जोत्यो कि जोतेन भन्ने कुरा हो। गोरुको नाम तिल्के भए पनि मिल्के भने पनि त्यही हो।
तर केपी ओलीको यो सरकार तानाशाही भयो, अधिनायकवादतिर गयो, अप्राकृतिक भयो भनेर भनिरहेका छन्।
ए बाबा, अप्राकृतिक र काङ्ग्रेस र माओवादीको गठबन्धनभन्दा अप्राकृतिक के हुनसक्छ?
विभिन्न विधेयकहरू आइराखेका छन्, भूमि सम्बन्धी अध्यादेश आएको छ, मिडिया सम्बन्धी विधेयक आएको छ, अलि निरङ्कुश भयो कि यो सरकार भन्ने छ नि डाक्टर साहब।
होइन, निरङ्कुश भयो त, निरङ्कुश ऊ मेन्डेटबाट त्यहाँ जनताका प्रतिनिधिका रूपमा विजयी बनेर शासन गरिरहेछन् भनेपछि यो त शैलीको कुरा न भयो। शैली त आफआफ्नो हुन्छ, शैली त आफआफ्नो हुन्छ नि। तपाईँको शैली छ, मेरो मेरो शैली छ। हामी कस्ता हौँ भन्ने त तल मान्छेले मूल्याङ्कन गरिरहेको हुन्छ नि त। जस्तो जहाँसम्म निरङ्कुश इत्यादि भन्ने कुरा, टिकटक बन्द गर्ने प्रचण्ड होइन, केपी ओलीले त टिकटक खोलिदिएको थियो।
डाक्टर साहब, अब यो प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले सहितको सरकार बनेसँगै विपक्षी सानो आकारमा खुम्चिन पनि पुगिराखेका छन्। परिणामस्वरूप सरकारका कमी कमजोरीमा प्रश्न उठाउने, खबरदारी गर्ने विपक्षीको भूमिका पनि औपचारिकतामा मात्रै सीमित हुने हो त त्यसो भए?
अरू के हुन्छ त भनेको संसदीय व्यवस्था भनेकै गजडीहरूको गफ गर्ने थलो हो त भनेकै छ त। ठुल्ठुला मान्छेहरूले गफ गर्छन्, हुनेहरू यतातिर लाग्नु भन्छन्, नहुने यतातिर लाग्ने भन्छन्, अनि लाग्छन्, हाहा गर्छन्, हाँस्छन्, हाटा तलब ठोक्छन्, खान्छन्, हिँड्छन्।
शक्तिशाली सरकारलाई निरै विपक्षीले ट्र्याकमा ल्याउन अप्ठ्यारो नै छ।
त्यो कुरै होइन क्या। कसरी ट्र्याकमा ल्याउने भने त? जस्तो भन्यो नि गिरिबन्धुको कुरामा यिनीहरू बोल्थे होइन, सेरा दरबारको कुरा आउने बित्तिकै गिरिबन्धुको कुरा गर्न थाले त। मिनबहादुरको बालुवाटारको कुरा मुख्य योजनाकार मिनबहादुर बालले मुख्य योजनाकार हो त।
सबैलाई थाहा छ त, सुवर्णको जग्गा दिनु भनेर तोको लगाइदिए कृष्णप्रसाद भट्टराई हुन्। पैसा चाहियो, मिनबहादुरलाई बेचे कुरा यति हो नि त। अनि योजनाकार हुन् त मिनबहादुर, बेकारको कुरा हो। चन्द्र ढकालको कुरा मैले त्यहीँबाट भनेको, सरकारले परियोजना स्वीकृत गरिदिएको मिनबहादुरलाई के अरे चन्द्र ढकाललाई त्यो गर भनेको, अनि यो चन्द्र ढकालको योजना हो र यो। अहिले सबभन्दा ठुलो दुश्मन चन्द्र ढकाल भनेका छन्। र मलाई पनि व्यावसायिक व्यक्तिको पक्ष लियो सुरेन्द्र केसी, रिपोर्टर्स क्लबबाट लखेटिए भन्छन्। अब यसको के दबाई छ ल भन्नु त,
चन्द्र ढकालले दाना पानी दियो कि सुरेन्द्र केसीलाई भन्न पनि सक्छन् डाक्टर साहब।
त्यसको के अर्थ? ऊ मिनबहादुरले पनि दियो, साहुले पनि मान्छेलाई पैसा दियो, त्यति पनि थाहा रहन्छ यिनीहरूलाई। साहुले मान्छेलाई पैसा दिन्छ कहिल्यै जिन्दगीमा, त्यति पनि थाहा हो। उनीहरूले स्वार्थ पऱ्यो भने कमिसनका लागि जे पनि दिन्छन्, त्यो कुरा हो। र यही चिज पाथिभरामा पनि भएको छ, बालुवाटारमा पनि भएको छ। त्यो अनुसार कसैलाई न्यायाधीश बनाइदिने, कसैलाई अख्तियारको प्रमुख बनाइदिने, कसैलाई राजदूत बनाइदिने, किनभने त्यो सबै पुँजीपतिहरूको व्यवस्थापन गर्ने समय। उही मलाई एउटाले भन्दै थियो, कुलमानको विरुद्धमा रमेश खरेल चाहिँ अख्तियारमा पुगे अरे क्या।
हो हो।
तर रमेश खरेललाई के थाहा भएन अरे भनेदेखि अख्तियारका प्रमुख र कुलमानका छोराहरूको सहकार्य छ कि छैन भन्ने कुरा थाहा भएन अरे क्या। मलाई एउटाले आँखा खोलिदियो क्या एउटाले, त्यो थाहा रहन्छ अरे क्या रमेश खरेललाई। त्यस कारण यस्तो गहिरो कुरामा नझुके बाबु, हल्का हल्का कुरा गरेर काम चलाउ न।
अब अन्तिममा डाक्टर साहब, यो अन्तिम प्रश्न, माओवादी अध्यक्ष प्रचण्डको संसदमा भएको सम्बोधनले केही अर्थ राख्दैन त त्यसो?
के अर्थ राख्छ भनेको उनले बोल्छ, केपी ओली अस्ति दुई दिन ओहो केपी ओली भने, प्रचण्ड बोल्नै सकेनन् भने होइन नि कमैयाहरूले। अब फेरि प्रचण्ड, किनभने केपी भन्दा त डाइनामिक बोल्छन् उनी, तर 24 घन्टामा त्यो पनि सकिन्छ। यो चियाको कफको तुफान हुन्छ त्यो, त्यसको केही अर्थ हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।